डाक्टर निकोलसले दिए गृहमन्त्री र प्रधानमन्त्रीलाई चुनौती, तेरो पनि पालो आउँछ पक भन्दै। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for.
गृहमन्त्री राख, तेरो पनि पालो आउँछ, त्यति भन्नु सक्दछ नि हत्याराले कारवाही गर है, सक्दैनस् भने
गृहमन्त्रीलाई चुनौती।
चुनौती हो, प्रधानमन्त्रीलाई चुनौती हो। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराले कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो अनि कार्यक्रम होइन। हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नौदुर्गा
सरकार आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार।
कार्यक्रम छ, प्लिज डिस्टर्ब नगर्नु।
हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराले कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो अनि कार्यक्रम होइन। हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नौदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है।
अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते, बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
कार्यक्रम यहाँ गर्ने हो सर, उता दुर्गा नौदुर्गा होइन तपाईँको प्लिज उता गइदिनुहोस् न, प्लिज आज हामीले अरूलाई नदिने भन्ने कुरा
नौ दुर्गा हो जाने हो अनि कार्यक्रम होइन। हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नौदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है, प्लिज है।
अब यस्तो छ, आफ्नो आफैले तेरो पनि पालो आउँछ, त्यति भन्नु सक्दछ नि हत्याराले कारवाही गर।
आज कार्यक्रम छ, प्लिज।
निकोलस भुसाललाई प्रहरीले देख्न सक्नुहुन्छ यति बेला चाहिँ।
कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर माग राख्छौँ भन्दा पनि नदिने हो। साह्रै बढी भइसक्यो, याद गर्नु।
दर्शकहरू यो दृश्य देख्नुभयो आज अक्टोबर 9 मा जुन माइतीघरबाट निकोलस भुसाल पक्राउ परेका छन्। जेनजी आन्दोलनको एकदमै शान्तिपूर्ण र्यालीमा उपस्थित भएका डाक्टर निकोलस भुसाललाई पनि आज पनि पक्रेको छ। सक्छस् भने हत्यारालाई पक्रेर देखा, कारबाही गरेर देखा, हामी जस्तालाई नपक्रे र जेनजी भाइहरूलाई र जुन घाइतेहरूलाई र शहीद परिवारलाई शान्ति दे, न्याय दे भन्दै अझ कुलिरहनु भएको छ र उहाँलाई जबरजस्ती भ्यानभित्र हालिएको छ र पक्राउ गरेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आज जस्ट भर्खरै निकोलस भुसाल पक्राउ परेका छन्। यो सरकार अहिलेको पनि निकम्मा भइसकेको छ, किनभने हत्यारालाई कारबाही नगरेर निकोलस भुसाल जस्ता देशभक्ति मानिसहरूलाई यसरी पक्रिँदै लगेको छ। एकैछिन अझै दृश्य हेर्नुहोस्।
तेरो पनि पालो आउँछ, त्यति भन्नु सक्दछ नि हत्याराले कारवाही गर।
निकोलस भुसाललाई प्रहरीले देख्न सक्नुहुन्छ यति बेला चाहिँ।
कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु। हत्याराले कारवाही गर है, सक्दैनस् भने चुनौती हो, प्रधानमन्त्रीलाई चुनौती हो। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराले कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो अनि कार्यक्रम होइन। हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नौदुर्गा
सरकार आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार।
कार्यक्रम छ, प्लिज डिस्टर्ब नगर्नु।
हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर।
गर है, हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नवदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है।
अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ के गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते, बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
कार्यक्रम यहाँ गर्ने हो सर, उता दुर्गा नवदुर्गा होइन तपाईँहरूको प्लिज उता गइदिनुहोस् न प्लिज।
नौ दुर्गा हो जाने हो।
प्लिज आज हामीले अरूलाई नदिने भन्ने कुरा हजुरको उता कार्यक्रम
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर।
तपाईँको नवदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है प्लिज है। होइन आज कार्यक्रम प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ प्लिज प्लिज।
अब यस्तो चाहिँ हेर्नु, आफ्नो आफैले बनाएको सरकार यो हालत छ। अब
आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगर्नु।
उहाँलाई चाहिँ राम्रोसँग लैजाने, भविष्यको प्रधानमन्त्री भने खान्।
हो तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज। होइन उहाँ जानुहुन्छ।
यस्तो छ, आफैले बनाएको सरकार, आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार।
प्लिज होइन तपाईँको आफ्नै कार्यक्रम छ, प्लिज डिस्टर्ब नगर्नु तपाईँ
हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने।
प्लिज प्लिज तपाईँ फेरि है
हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो साह्रै साह्रै बढी भइसक्यो।
प्लिज
याद गर्नु। अब
दर्शक यतिखेर निकोलस भुसाललाई प्रहरीले नियन्त्रण लिएको छ। उनी बाइक खोज्दैछन्, उनले आफूले राखेको बाइक कता छ बिर्सिएर।
दर्शक नमस्कार। निकोलस भुसाल भर्खर पक्राउ परेका छन्। माइतीघर मण्डलामा शान्तिपूर्ण र्याली गरिरहेका जेनजी आन्दोलनमा सहभागी भएका निकोलस भुसाललाई पक्राउ गरिरहेको छ अहिलेको निकममा सरकारले। उहाँले भन्नुभएको छ, सक्सेस भने घाइते र शहीद परिवारलाई न्याय दे, नत्र भने तेरो पनि पालो आउँछ भनेर भनिरहनु भएको छ। दर्शक यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त।
बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ आन्दोलन गर्ने भनेपछि
प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ प्लिज प्लिज। आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगर्नु
उहाँलाई चाहिँ राम्रोसँग लैजाने, भविष्यको प्रधानमन्त्री।
हो। तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज।
ल म कार्यक्रममै म बाइक यता
होइन उहाँ जानुहुन्छ
देख्न सक्नुहुन्छ यति बेला जेनजी आन्दोलनको
निकोलस भुसाललाई
80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो साह्रै साह्रै बढी भइसक्यो। याद गर्नु। अब
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ आन्दोलन गर्ने भनेपछि यसरी समाएर
स्थान र समय यो होइन भन्दै प्रहरीले निकोलस भुसाललाई
गृहमन्त्री के हेर्दै राख, तेरो पनि पालो आउँछ त्यति बेला। सक्दछ नि हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु पर्छ। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने हो। साह्रै साह्रै बढी भइसक्यो। याद गर्नु। अब।
र subscribe, like and touch bell icon.
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ।
त दर्शकहरू, यो पुरा भिडियो र दृश्य हाइलाइट देख्नुभयो डाक्टर निकोलस भुसाल। दर्शकहरू, यस्तो अवस्था देखिरहेका छौँ आज हामीले, जुन माइतीघर मण्डलामा निकोलस भुसाललाई प्रहरीले पक्रेको छ र निकोलस भुसालले पनि प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई तिर पनि पालो आउँछ भन्दै ओपन च्यालेन्ज दिइरहेका छन्। उनी हुन् भविष्यमा आउने प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा उहाँले घोषित पनि गरिसक्नु भएको छ। तर यो अहिलेको संविधान, अहिलेको चुनाव प्रत्यक्ष कार्यकारी निर्वाचित हुँदैन, यो गर्दैन परे निकम्मा सरकारले। तर जेनजी भाइहरूले गराउने छाड्ने नछोड्ने भनिरहेका छन्। के गर्छन् हेर्दै जाउँ। र उता एमाले पनि भक्तपुरमा आफ्नो कार्यक्रम गरेर बालेन शाह र सुदन गुरुङलाई कारवाही हुनुपर्छ, यो संविधानलाई बचाइराख्नुपर्छ, संसद पुनर्स्थापन गर्नुपर्छ जस्ता कुरा पनि उठाइरहेका छन्। उहाँले भन्नुभएको छ आफैले बनाएको सरकार आफैलाई समातेको छ र घाइते र शहीद परिवारलाई कुनै पनि न्याय दिएको छैन भन्दै यसरी ज्यादती गरिरहेको छ। दर्शक तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। यो प्रवृत्तिप्रति यस्तो एकदमै असह्य जबरजस्तीप्रति तपाईँको धारणा के छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time. बाँकी तपाईँको नजरमा।